तपाईँको ज्ञानेन्द्र शाही को हुन् भन्ने कुरा त म चिन्दै चिन्दैन थिएँ। एकाएक त्यो मिडियामा पुरै भाइरल भएर आइसकेपछि ए ज्ञानेन्द्र शाही रहेछन् भन्ने कुरा मैले बुझेँ। जुन भ्रष्टाचार विरोधी अभियानमा उहाँ लाग्नु भएको छ, धेरै राम्रो कुरा हो। म उहाँलाई एकदम धन्यवाद चाहिँ दिन्छु। म पनि भ्रष्टाचार विरोधी अभियानमा लागेको व्यक्ति चाहिँ हो।
मुख्यमन्त्रीजी,
इतिहासको कालखण्डले त्यो कुरा चाहिँ प्रस्ट्याउला।
भनेपछि ज्ञानेन्द्र शाहीलाई
अहिले जहाँसम्म तपाईँको अहिले ज्ञानेन्द्र शाहीलाई महेन्द्र शाहीसँग जो जोडिएको छ, यो जोड्न कुनै जरुरी चाहिँ छैन।
तर उहाँले भन्नुभएको छ नि,
सुर्खेतमा
तर तपाईँकै प्रदेशमा त्यसरी दमन हुँदाखेरि तपाईँले किन बोल्नु भएन?
म त्यतिखेर थिइनँ त्यहाँ, म सुर्खेतमै थिइनँ, म त्यतिखेर काठमाडौँमा थिएँ। उहाँले कहाँ के गर्नुभयो, बोल्नुभयो, कस्तो घटना घट्यो भन्ने कुरा जसले जे जे गर्यो उसैसँग सम्बन्धित विषय हो। जस्तै कि प्रहरीले गर्यो, प्रदेश सरकारको मातहतमा तपाईँको अहिले प्रहरीहरू छ।
पछि त थाहा पाउनु भयो नि तपाईँले, पछि थाहा पाइसकेपछि नि केही बोल्नु भएन।
ल तपाईँ जवाब दिनुहोस्, प्रहरी प्रदेश सरकारको मातहतमा छ?
तैपनि तपाईँ त मुख्यमन्त्री हो नि, आधिकारिक व्यक्ति,
प्रदेशको निर्देशनमा तपाईँको छोडिदिनुहोस् मुख्यमन्त्री, म भन्दैछु, प्रदेश सरकारको आदेशलाई मान्छ कि सङ्घीय सरकारको आदेशलाई मान्छ प्रहरीले? ल भन्नु त, अहिले तपाईँले जवाब दिनुहोस्, कसले दिन्छ?
तैपनि तपाईँ त्यहाँको आधिकारिक एउटा मुख्यमन्त्री भएको हिसाबले, मुख्यमन्त्री भने प्रदेशकै एउटा अभिभावक जस्तो व्यक्ति हो, एउटा त्यहाँको नागरिकलाई पिटाइ त्यसरी खाइरहँदाखेरि जो राज्यकै लागि राज्यकै पक्षमा बोलिरहेको छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर सपोर्ट गरिरहेको छ सरकारलाई, उसलाई दमन हुन्छ, उसले पिटाइ खान्छ भनेदेखि यसमा चाहिँ हजुरले अलिकति केही बोल्नुपर्ने हो कि संसदमा अथवा कतैतिर काहीँ पनि बोलेको शून्य।
अब संसदले त बोल्ने कुरा त सरकार यदि कारवाही गर्यो, उहाँहरू जेलमा बस्नुभयो, जेलभित्र रहनुभयो भनेपछि त अब सरकारले के गर्ने भन्ने कुराका बारेमा प्रदेश सरकारले कारवाही गर्यो भने प्रदेश सरकारको कुरा हो। प्रदेश सरकारले उहाँलाई एरेस्ट गरेर प्रदेश सरकारले जेल चलान गरेको छ भने प्रदेशको मामिला हो, प्रदेश सरकारले बोल्ने हो।
मुख्यमन्त्रीज्यू, यो विषय जति लामो
9 दिन त उहाँ प्रहरीको
यो त सङ्घीय
धेरै गर्नु पर्दैन।
हस्तक्षेपमै पर्नुभयो।
सरकारले गरेको कुरा हो, सङ्घीय सरकारसँग सम्बन्धित विषय हो र कसैलाई पनि अन्याय राज्यले गर्नु हुँदैन, सबैलाई न्याय दिनुपर्छ, राज्यको दायित्व हो।
जस्तो यो विषय धेरै लामो पनि जान सक्छ मुख्यमन्त्रीज्यू। जस्तो म प्रदेश केन्द्रित हुन्छु, अब कतिपय पत्रकार साथीहरूका अब पत्रकार भए के अरे पत्रकार माथिको ज्या जति अर्थात् उहाँले बोलेका कुरा धेरै उहाँले चाहिँ पढ्न बाँकी जस्तो लाग्यो उहाँको प्रश्न सोद्धाखेरि। ठिक छ, जस्तो तपाईँले कर्मचारी जान मान्दैनन् भन्नुभएको छ कर्णाली प्रदेशमा, ती कर्णाली प्रदेशमा जान नमान्ने कर्मचारीहरूलाई केन्द्र सरकारसँग समन्वयकारी एउटा भूमिका गरेर निर्वाह गरेर एउटा त्यहाँ जान पर्ने बाध्यता अर्थात् त्यहाँ जानै पर्छ, जानुपर्छ भन्ने एउटा कर्तव्य बोध गराउनका लागि कुनै एउटा केन्द्र सरकारसँग कुनै एउटा समन्वय हुन सक्छ कि सक्दैन, एउटा प्रश्न। पहिला पहिला कर्णाली प्रदेशले एउटा कर्णाली क्षेत्रले राज्यबाट पैसा पाउँदैन भन्ने थियो, अहिले यत्रो पैसा पाउँदा पनि तपाईँहरूले काम गर्न नसक्नु भएको स्थिति छ। जम्मा 35% मात्रै हाम्रो भन्दा पनि अलिकति असहज परिस्थितिमा खर्च भएछ होइन। अब यो खर्च बढाउन मात्रै ठुलो कुरा भएन, त्यहाँ विकास पनि देखिनु पर्यो। कर्मचारीको बारेमा अलिकति समन्वयकारी भूमिका के गर्न सक्छ प्रदेश सरकारले, र अबको जुन पाएको बजेट छ, जुन छुट्याइएको बजेट छ, त्यसलाई अझ सदुपयोग गर्ने तरिकाले सरकारको तयारी के छ, अब कसरी जान्छ?
अब यसका लागि हामीले छलफल गरेर प्रदेश सरकार कुन निष्कर्षमा पुगेको छ भने कर्णाली प्रदेशमा काम गर्नका लागि कर्मचारीका लागि पनि त्यति सजिलो चाहिँ छैन। जति सजिलो 3 नम्बर प्रदेशमा छ, 4 नम्बरमा छ, 5 नम्बर अरू प्रदेशमा छ, त्यति सजिलो कर्णाली प्रदेशमा छैन। असुविधा हो, किनकि कर्मचारी त्यहाँ जाने बित्तिकै उनको छोराछोरीको पठन पाठनको कुरा चाहिँ हुन्छ। राम्रो काठमाडौँमा जस्ता छन् स्कुलहरू त्यस्तो स्कुल त सुर्खेतमा छैन। थोरैकै बिरामी पर्ने बित्तिकै सुविधा सम्पन्न हस्पिटलहरू छन्, त्यस्तो हस्पिटल सुर्खेतमा छैन। अहिले कर्मचारी त्यहाँ नजानुका केही कारण भनेका यी नै हुन्। सेवा सुविधा चाहिँ उनले जति यहाँ पाउँछन् त्यति कर्णालीमा पाउँदैनन्, समस्या चाहिँ छ। यसका लागि चाहिँ अब हामीले राम्रो गुणस्तरीय शिक्षा चाहिँ दिनका लागि कर्मचारीका छोराछोरीहरूको लागि स्कुल कलेजको व्यवस्थापन गर्नुपर्छ एक। दोस्रो कुरा राम्रो हस्पिटलहरूको व्यवस्थापन हामीले गर्नुपर्छ। तेस्रो, कर्णाली प्रदेशमा काम गर्ने कर्मचारीलाई तलब भत्ता पनि धेरै दिनुपर्छ, सेवा सुविधा धेरै दिनुपर्छ। अहिले पनि तपाईँको प्रहरीहरू हुम्लामा जानका लागि ठुलो पावर लाउँछ, किनकि हुम्लामा जाने सिपाहीका लागि धेरै सेवा सुविधा चाहिन्छ, रासन भत्ता धेरै बढाइएको छ। विदेश जानुभन्दा अलि तल्लो भनेको तपाईँ हुम्ला जानुहुन्छ। यस्तो प्रकारको चाहिँ हामीले सेवा सुविधा प्रदेश मातहतका कर्मचारीहरूको व्यवस्थापन गर्ने गरी हामीले सोच्नुपर्छ। यसो हुँदा फेरि हाम्रो आर्थिक व्यवहारको कुरा पनि हुने भयो, हाम्रो स्रोत के हो भन्ने कुरा पनि हुन्छ। स्रोत हाम्रो कम अनि सम्पूर्ण सेवा सुविधा फेरि कर्मचारीले केन्द्रित गऱ्यौँ भने त विकास त पछि पर्ने कुरा चाहिँ हुन्छ। त्यसो हुँदा हामीले कम जनशक्ति हामीले राख्यौँ।
अहिले मैले के भनेको छु भन्दा हिजो कर्मचारीले एकजना कार्यालय प्रमुखले एउटा कम्प्युटर चलाउने मान्छे, एउटा गाडी चलाउने मान्छे, एउटा कार्यालय सहयोगी 3जना मान्छे दिनु पर्थ्यो। अब हामीले कार्यालय सहयोगी पनि नदिने, कम्प्युटर चलाउने मान्छे पनि नदिने, ड्राइभर पनि नदिने हो भने त 3जनाको तपाईँको सेवा सुविधा त कटौती भयो। त्यो पैसा त कार्यालय प्रमुखलाई पैसा प्लस गर्यो भने त तलब त धेरै हुने भयो नि त। करिब करिब तपाईँको 1 लाखको हाराहारीमा पुग्न थाल्यो भने त अब त्यहाँ त फेरि कर्णाली प्रदेशमा काम गर्नका लागि त फेरि पावर लाएर कर्मचारी जानुपर्ने स्थिति सिर्जना चाहिँ हुन्छ। त्यो प्रकारको स्थिति सिर्जना नगरिकन कर्णाली प्रदेशमा कर्मचारी काम गर्न जाँदैनन् भन्ने कुरा हो। यो कहाँ निष्कर्ष पुग्यो हुन्छ त बाहिरबाट कर्मचारी गएन गएन ठिकै कुरा हो। कर्णालीकै कर्मचारी नागरिकता त्यहीँकी भएका मान्छे, त्यहीँ घर छ, त्यहीँ सबै घर परिवार त्यतै छन्, तर त्यहीँका साथीहरू पनि तपाईँको रोज्दाखेरिमा सङ्घ रोजे, यहीँ काठमाडौँ रोजे, यही काठमाडौँ नजिकका तपाईँको प्रदेशहरू रोजे, कर्णाली रोजेनन्। यसको अर्थ के देखियो हुन्छ भने अब त्यो सुविधा चाहिँ छैन। अब मान्छे त अलि सुविधा नै हेर्ने हो। त्यसो हुनाले यसको समाधान भनेको सुविधा हो भन्ने कुरा हो भने अर्को कुरा बजेट कार्यान्वयनका कुरा जो चाहिँ छन् हाम्रो भने खर्चको कुरा अहिले हामीले कहाँ हेर्छौँ हुनुहुन्छ भने कुन सरकारको पालामा कति बजेट खर्च भयो भनेर चाहिँ हामीले हेर्छौँ कि हाम्रो मापन त्यहाँ हुन्छ। हामीले कुन सरकारको पालोमा कति किलोमिटर सडक खनियो भनेर त हामी कहिले पनि हेर्दैनौँ। कुन प्रदेशमा कति किलोमिटर सडक खनियो भनेर हामी हेर्दैनौँ। कति मिटर तपाईँको विद्युत लाइन विस्तार भयो भन्ने कुरा हामी हेर्दैनौँ। कति खानेपानीका धारा बने, कति सिँचाइ कुलो बन्यो, कति भवन बन्यो भनेर चाहिँ हामी हेर्दैनौँ। बजेट मात्रै कति खर्च भयो भन्ने कुरा हामी हेर्छौँ। त्यो हामी त त्यही हामी ग्राफ मात्रै हेर्छौँ। योले समस्या पैदा यसले के गर्छ हुनुहुन्छ भने तपाईँको बजेट सदुपयोग भन्दा दुरुपयोग हुने, जसरी पनि बजेट खर्च चाहिँ देखाउने भन्ने प्रकारको परम्परा चाहिँ यसको अन्त्य गर्नुपर्छ। त्यसो हुँदा कर्णाली प्रदेश सरकारले बजेट खर्च गर्ने भन्ने भन्दा पनि कति किलोमिटर सडक खन्ने भन्ने कुरालाई नै पहिलो प्राथमिकता राखेको हुँदा हामीले पैसाको दुरुपयोग गरेर खर्च देखाउने भन्दा पनि पैसाको सदुपयोग गर्ने, बरु पैसा थोरै खर्च होस्, त्यो पैसा हाम्रै सञ्चित खातामा रहन्छ, प्रदेश सरकारकै खातामा रहन्छ र हामीले त्यसको सही काममा हामीले सदुपयोग गर्छौँ र परिणाम निकाल्छौँ र विकास गर्छौँ भन्ने हिसाबले हामी धेरै खर्च गर्ने पक्षमा हामी गएनौँ। धन्यवाद।
कर्णाली प्रदेशमा हामी यहाँ सुन्छौँ कि समृद्ध बनाउँछौँ कर्णाली प्रदेश होइन। अब कर्णाली प्रदेशमा हेर्ने हो भने एउटा सामान्य ठाउँमा फोन सुविधा पनि छैन होइन। त्यसमध्ये अहिलेको सरकारले, कर्णाली प्रदेशको सरकारले 35% मात्रै बजेट खर्च गर्यो र आगामी दिनहरूमा होइन एउटा भाषण मात्रै हुन्छ कि या फेरि पनि राम्रो तरिकाले अगाडि बढ्छ, के हुन्छ यसमा?
हाम्रो पैसा त तपाईँको अब 35, 30, 40, 50 कति जान्छ यो हामी त्यस्तो हामी पर्सेन्टमा हामी जाँदैनौँ। तपाईँले हेर्ने भनेको सडक कति खनियो भन्ने कुरा हेर्नुपर्छ तपाईँहरूले। मैले अघि नै भने सडक कति किलोमिटर प्रदेश सरकारले चाहिँ यो वर्ष खन्यो, त्यहाँ गएर हामीले नाप्दाखेरि मान्छेले बढी किलोमिटर सडक खन्नुपर्छ, विकास बढी गर्नुपर्छ भन्ने कल्चरको विकास होला। अहिले हाम्रो के भयो हुनुहुन्छ भने खाताबाट पैसा कति घट्यो भन्ने मात्रै भयो। खाताबाट पैसा कति घट्यो, ओहो यति पैसा घट्यो खर्च गरेछन् भन्दा खर्च गर्नेले बहादुरिता देख्ने भए, अनि काम बढी गर्ने मान्छेलाई त त्यो बहादुर चाहिँ भएन। त्यो फेरि त्यो यो परम्पराको अन्त्य हुँदैन, बढी गर्नुपर्छ, बढी सबै 100को 100 गर्नुपर्छ तर काम पनि 100 देखिनुपर्छ, त्यो कुरा हो।
तर कम खर्चमा त विकास हुँदैन यहाँले भन्नुभयो नि।
तपाईँलाई चित्त बुझ्दो बजेट आएको छैन तपाईँको प्रदेशमा?
बजेट खर्च हजुर
कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई चित्त बुझ्दो गरी बजेट आएको छ कि छैन? त्यो के भन्न चाहनुहुन्छ आफ्नै सरकारलाई?
त्यो त अघि सुरुमै मैले बोलेँ, तपाईँले सुनिसक्नुभयो होला। यसको अघि मैले सुरुमै जवाब दिइसकेँ।
चित्त बुझ्दो बजेट आइसकेपछि त त्यति आएन।
जनताको अपेक्षा जो चाहिँ थियो धुन बाटो अहिले पनि तपाईँको सुर्खेतदेखि हिल्सासम्मको पिच रोड चाहिँ एक वर्षभित्र बनोस् भन्ने जनताको चाहना हो।
जहिले जुन सरकार जुन बेला आए पनि यही सुर्खेत र हिल्साको बाटोको मात्रै बयान गर्छ, त्यो मात्रै बाटोको लागि अनि पैसा मागेर भएन नि।
त्यो सुन्नुहोस् न, अब मुख्य बाटै त्यही छ त, अनि कहाँको खोज्ने त अनि तपाईँले दार्चुलाको भन्ने त अनि कर्णाली प्रदेश सरकारले दार्चुलाको नाम गर्दैन नि।
अब बनाउनु पर्यो नि त, उही बेलादेखि भएको खै त हुँदै हुँदैन। त्यसको लागि पहल त गर्नु पऱ्यो नि।
कर्णाली प्रदेश सरकारले कर्णाली करिडोर भेरी कर्णाली
त्यसको नाउँमा त्यही सुर्खेत हिल्सा भन्ने बाटोको नाउँमा बजेट आउने नबनाउने रोक्ने गर्दाखेरि त अलिकति अब जनतालाई अप्ठ्यारो छ नि।
भेरी करिडोर जति पैसा आउँछ त्यति बाटो बनेको, त्यही भएर त बाटो गएको छ। अहिले तपाईँ कहाँसम्म पुग्नु भएको छ? माथि अहिले बाजुरामा गाडी एक्सिडेन्ट भयो भन्ने कुरा थाहा पाउनुभयो, सुन्नुभयो?
बाजुरा म यतापट्टि कालीकोटसम्म चाहिँ पुग्यो
सुन्नुभयो? बाजुरामा अहिले गाडी जिप एक्सिडेन्ट भएर मान्छे मरेको तपाईँ सुन्नुभयो?
हो।
अनि पुगेछ त बाजुरा त, त्यो बाजुराको गफ गरेर मात्रै बाजुरासम्म गाडी गयो होला कति
त्यो त जिप गयो, एक्सिडेन्ट भयो नि त, फेरि राम्रो बाटो त बनाएर रहन्छ।
हो। त्यही त राम्रोबाट अब बनाउनु पऱ्यो, कमसेकम एक्सिडेन्ट हुने मात्रै भयो भने त बाटो त बन्यो त,
ए भनेपछि बाटो बनाएर एक्सिडेन्ट पारिदिने बाटो हो त्यो।
त्यतिसम्म त भयो त बाटो हो नि त। अब त्यसलाई स्थान गर्ने, डबल बाटो बनाउने, पिच बाटो बनाउने, अन्त ट्र्याक मात्रै खोल्यो, अन्त डोजर चलेको बाटोमा तपाईँको अहिले हामीले जिप लिएर जाँदाखेरि पनि दुर्घटना त हुन्छ नि हुन्थ्यो। यसका लागि अब हामीले के गर्नुहुन्छ भने सरकारले यसको लागि कडा तपाईँको कानुन बनाउनु पर्यो हैन। सडकले तपाईँको चाहिँ यो बाटो फिजिकल छ भनेर सरकारले अनुमति नदिएसम्म त्यो ठाउँमा गाडी चलाउन दिनु भएन। अब जहाँ डोजर चाहिँ गए त्यहीँ तपाईँको जीप जाने बित्तिकै दुर्घटना हुने काम गरेका छन्।
हो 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 दुर्घटना हुन्छ, त्यो चाहिँ नि सरकार।
यसलाई हामीले रोक्नुपर्छ, यसलाई रोक्नुपर्छ हामीले।
अब अन्तिममा दाइ हो, ज्ञानेन्द्र शाहीकै तपाईँकै प्रदेशको एउटा व्यक्ति नागरिक भएको भएर उहाँको बारेमा के भन्नुहुन्छ? उहाँलाई यातना भइरहेको छ, उहाँको अभियान छ,
उहाँलाई यातना दिने 3 जना प्रहरी जुन छ नि, त्यसलाई चाहिँ अब कारवाही हुन्छ कि हुँदैन तपाईँहरूको पक्षबाट के छ?
अब निर्दोष मान्छेलाई राज्यले तपाईँको चाहिँ निर्दोष नै हामीले ठहर गर्नुपर्छ।
सर्वोच्चको न्याय भएको छ।
राज्यले तपाईँको अन्याय दिनुहुन्न, न्याय दिनुपर्छ। न्यायको पक्षमा हामी उभिन्छौँ र सबैले हामी न्याय दिन्छौँ। न्याय दिनु राज्यको दायित्व हो, यसका लागि हामी आवश्यक पहल गर्छौँ। धन्यवाद।
तपाईँकै ठाउँको भएको ज्ञानेन्द्र शाहीको बारेमा चाहिँ थोरै भन्नुपर्दा कि अब के भन्नुहुन्छ?
भनेपछि अब 3 जनालाई कारवाही हुन हुन्छ।
उहाँको अभियान ठिक छ?
यो कारवाही गर्ने सङ्घीय सरकारले हो, प्रदेश सरकारले गर्ने। प्रदेश सरकारको प्रहरीले एरेस्ट गरेर या यातना दिएर या तपाईँ गरेको भने प्रदेश सरकारले गर्छ।
उहाँको अभियान ठिक छ?
यो सङ्घीय सरकारसँग आवश्यक पहल मात्रै गर्न सक्छ, प्रदेश सरकारले गर्छ। धन्यवाद।
हस्, thank you so much, thank you so much.
र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, र सबभन्दा पहिला त आज पुष्पलाल स्मृति दिवस चाहिँ हो र पुष्पलाललाई म एकपल्ट स्मरण गराउन चाहन्छु। र उहाँको सपना जुन थियो नेपालमा कम्युनिस्टहरूको शासन व्यवस्था सञ्चालन भएको देख्न चाहने, त्यो आज पुरा भएको चाहिँ छ। नेपालमा 2/3 बहुमतको कम्युनिस्टको सरकार हामीले बनाएका चाहिँ छौँ। र अब अहिले जुन विषयमा यहाँ आज विषयवस्तु उठान गर्नुभएको चाहिँ छ र यस विषयमा केन्द्रित रहेर मैले मेरा विषयवस्तुहरू राख्ने सवालमा सबभन्दा पहिला त नेपालको सङ्घीय व्यवस्था स्थापना भइसकेपछि यो सङ्घीय व्यवस्थाको कार्यान्वयनको अहिलेको अवस्था कस्तो छ भन्ने कुरामा जुन विषयवस्तु उठान गरिएको चाहिँ छ र यो व्यवस्था कार्यान्वयनका केही चरणहरू हामीले पुरा गर्ने मामिलामा अझै पनि बाँकी चाहिँ छन्। हामीले संविधान घोषणा गरिसकेपछि हामीले संरचनाका तयारीको हिसाबले सबभन्दा पहिला राजनीतिक संरचनाका लागि चुनाव मुख्य कुरा चाहिँ थियो। चुनाव चाहिँ भयो र सरकार चाहिँ गठन भएको करिब 1.5 वर्ष पुगेको छ र त्यसपछि सरकार बनिसकेपछि तुरुन्तै हाम्रा प्रशासनिक संरचनाहरू तीन तहका, स्थानीय प्रदेश सङ्घका तीन तहका प्रशासनिक संरचनाहरूले फेरि पनि पूर्णता पाएको छैन। यो पूर्णता पाउनु पर्ने हो। यसमा अझै पनि केही तयारीका पक्षहरू बाँकी छन्। र त्यसपछि अर्को महत्त्वपूर्ण पक्ष भनेको तीन तहको कानुन निर्माणको कुरा चाहिँ हो। तीन तहको कानुन, सङ्घीय कानुन, प्रदेशको कानुन, स्थानीय तहका तीनवटा कानुनहरू र प्रशासनिक संरचनाहरू बनिसकिसकेपछि मात्रै सङ्घीय व्यवस्थाले पाउने व्यवस्थापकीय पूर्णता चाहिँ हो। यो अझै पनि पूर्णता पाउन सकिरहेको अवस्था चाहिँ छैन। र अहिले सङ्घीय व्यवस्था आइसकेपछि र चुनाव भइसकेपछि र तीन तहका सरकारहरू बनिसकेपछि अहिलेको सरकारले जनताको जुन अपेक्षा चाहिँ छ त्यो अपेक्षा अनुरूप काम गर्न सकेको छ कि छैन भन्ने कुराको सवाल जहाँसम्म चाहिँ छ, यसमा जनताको अपेक्षा अनुसार हामीले काम गर्न सकेका चाहिँ छैनौँ। जनताको चाहना धेरै माथि चाहिँ छ। जनताले यतिखेर यो मुलुकमा तीव्र विकास जनताले चाहेका छन् र हिजोको विकासको धीमा गति चाहिँ छ र यसले तीव्र गतिका साथ विकास चाहिँ हुनुपर्छ भन्ने जनताको मान्यता चाहिँ हो र विगतको भन्दा केही तीव्रता पाएको चाहिँ छ। अहिले पनि तपाईँले हेर्नुभयो भने स्थानीय सरकारले धेरै स्थानीय तहहरूमा अहिले सडक बनाएका चाहिँ छन्। अहिले अझै ठुलो चर्चा चल्ने गरेको छ, ठुलो डोजर आतङ्क भन्ने पनि यहाँ चर्चा चलेको चाहिँ छ र अहिले सबै वडाहरूमा सडक खोज्ने कुरामा स्थानीय तहहरू लागिरहेका चाहिँ छन् र सबै ठाउँमा खानेपानी लगायतका पूर्वाधारका कामहरू स्थानीय तहले आफ्नो क्षमताले भ्याएसम्म आफ्नो बजेटको सीमाभित्र रहेर स्थानीय तहले पनि विकासमा तीव्रता दिइरहेका चाहिँ छन्। र अहिले सङ्घीय सरकारले पनि विकासमा तीव्रता दिएको छ। विगतका वर्षहरूको भन्दा अहिलेको बजेट कार्यान्वयनमा र योजना कार्यान्वयनमा केही तीव्रता स्वाभाविक रूपमा आएको चाहिँ छ। र अहिले प्रदेश सरकारले अझै बढी जनताको अपेक्षा भनेको प्रदेश सरकारबाट बढी नै चाहिँ थियो। नजिकको सरकार भनेको प्रदेश सरकार चाहिँ हो। प्रदेश सरकारले सबै विकास निर्माणका जिम्माहरू प्रदेश सरकारले लिन्छ र अब विकास छिटो हुन्छ भन्ने कुराको जनताको अपेक्षा चाहिँ थियो। त्यो अपेक्षा पुरा गर्नका लागि जुन प्रदेश सरकारलाई विनियोजित बजेट जो चाहियो, सङ्घीय सरकारबाट विनियोजित बजेटलाई हेर्ने हो भने जनताले अपेक्षा गरेका जुन विकास चाहिँ थियो त्यो विकास पुरा गर्न सक्ने बजेटको भलम प्रदेश सरकारलाई चाहिँ थिएन। प्रदेश सरकारको बजेटले साना साना योजनाहरू मात्रै अगाडि बढाउन सकिन्थ्यो। विकास बजेट कर्णाली प्रदेशको हकमा भन्ने हो भने 9 अरब पैसा मात्र चाहिँ थियो। 9 अरब पैसाले कर्णालीको विकास गर्ने कुरा जहाँ धेरै ठुलो चटानै चटान चाहिँ छ, एउटा किलोमिटर सडक खन्नका लागि पनि 8-10 करोड पैसा नभएसम्म खन्न नसकिने अवस्था चाहिँ यो भौगोलिक अवस्था त्यहाँको। त्यस्तो स्थितिमा थोरै बजेटले धेरै चाहिँ त्यहाँको विकास सम्भव चाहिँ थिएन। र अहिले भएको जो बजेट चाहिँ थियो त्यो बजेटले पनि हामीले पूर्णत रूपमा कार्यान्वयन गर्न सकेको अवस्था चाहिँ छैन। र यसका पछाडिका कारणहरू भनेका एउटा त स्थानीय तहले कार्यान्वयन गरिरहेका केही योजनाहरू चाहिँ थिए, ती योजनाहरूमा अहिले हामीले पैसा हाल्ने हो भने डुप्लिकेसन हुने समस्या, र अर्को तपाईँहरूको सङ्घीय सरकारका हिजो क्रमागत ढङ्गबाट अगाडि बढिरहेका योजनाहरू चाहिँ थिए, ती योजनाहरूमा पनि अहिले हामीले पैसा हाल्ने कुराले त्यसले पनि डुप्लिकेसन चाहिँ ल्याउँथ्यो। र हामीले नितान्तै नयाँ योजनाहरूको छनौट गर्नुपर्ने, नयाँ योजनाहरू चाहिँ हामीले छान्नुपर्ने र ती योजनाहरूको प्रारम्भिक अध्ययन पनि सामान्य अध्ययन पनि प्रारम्भिक अध्ययन पनि नभएको स्थिति, जुन योजना जनताको मागको आधारमा, जनप्रतिनिधिको मागको आधारमा हामीले योजना छनौट गर्नुपर्ने र त्यसपछि त्यसको कार्यान्वयन गर्नुपर्ने हाम्रो अगाडिको बाध्यता चाहिँ थियो। र त्यसपछि हामीले योजना बनायौँ। योजनाको कार्यान्वयनमा जाँदाखेरि सम्भाव्यता अध्ययन नभएका योजनाहरूलाई हामीले सबै अध्ययनका सबै प्रक्रिया पुरा गरेर बजेट कार्यान्वयन गर्ने कुरा त्यति सजिलो हामीसँग चाहिँ थिएन। र हामीले कतिपय आयोजनाहरू अध्ययन गर्दाखेरि फिजिबल पनि भएनन्, ती योजनाहरू हामीले खारेज गर्नुपर्ने, हटाउनु पर्ने अथवा त्यसलाई चाहिँ हामीले परिमार्जन गर्नुपर्ने, रकमान्तरण गर्नुपर्ने स्थिति सिर्जना चाहिँ भयो। र त्यसपछि हामीले भनेकै समयमा हामीले अध्ययन पनि सम्पन्न गर्न सकेनौँ। यसको पछाडिको कारण के थियो हुनुहुन्छ भने हाम्रा संरचनाहरू चाहिँ थिएनन्, प्रदेश सरकारका कुनै पनि संरचनाहरू चाहिँ थिएनन्। संरचना सङ्घीय सरकारका संरचनाहरू चाहिँ थिए। सङ्घीय संरचना सरकारका केही संरचनाहरू हस्तान्तरण प्रदेश सरकारलाई गरिएको चाहिँ थियो। अहिले पनि भन्नु नै भने धेरै हाम्रो चाहिँ यो धेरै पछाडि करिब करिब 3 महिना मात्रै चाहिँ बाँकी चाहिँ थियो बजेट कार्यान्वयनको, 3-4 महिना दुईवटा डिभिजन कार्यालय हामीलाई दिएको चाहिँ थियो। डिभिजन कार्यालय त दुईवटा त दियो, तर डिभिजन कार्यालयमा कुनै पनि कर्मचारी चाहिँ थिएनन्, त्यही खालि साइनबोर्ड मात्रै हामीले हस्तान्तरण गरिएको चाहिँ थियो। त्यसपछि अरू केही कृषिका ज्ञान केन्द्रहरू चाहिँ भनेर 4-5 वटा ज्ञान केन्द्रहरू चाहिँ थिए। त्यसपछि केही खानेपानीका र केही तपाईँको चाहिँ सिँचाइका कार्यालयहरू जो सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेका कार्यालय चाहिँ थिए। कार्यालय मात्रै थिए, कर्मचारीको सङ्ख्या हामीसँग चाहिँ थिएन। र त्यसपछि कर्णाली प्रदेशमा कर्मचारी घटाउने मामिलामा पनि सङ्घीय सरकारले जति कर्णाली प्रदेशका लागि अस्थायी रूपमा तोकियो दरको दरबन्दी 2100 दरबन्दी चाहिँ थियो र त्यो दरबन्दी पुरा गर्न सकेन र त्यो दरबन्दी चाहिँ कर्णाली प्रदेशमा चाहिँ आएन। र जो कर्मचारी खटाइएका थिए, खटाइएका कर्मचारीहरू बिचैमा तपाईँको हराउने, धेरै समय 1-1.5 महिनासम्म पनि सम्पर्कमा चाहिँ नजाने स्थिति सिर्जना चाहिँ भयो। पछि हामीले धेरै खोजी गरिसकेपछि हाजिर हुनका लागि हामीले अहिले ताकेता लगायौँ। त्यसपछि आए, तर केन्द्रबाट दबाबमा फेरि त्यहाँ गएको फिलिङ चाहिँ त्यहाँका कर्मचारीले चाहिँ गरे र त्यसपछि त्यति उत्साहपूर्वक ढङ्गले कर्मचारीहरूले काम गर्ने पनि अलिकति त्यो उत्साह चाहिँ पैदा हुन सक्ने अवस्था सिर्जना चाहिँ भएन। र त्यसपछि धेरै कर्मचारी त रिटायर हुने, 2 महिना 3 महिना 4 महिना बाँकी रहेका कर्मचारीहरूलाई खटाइने काम चाहिँ भयो। र त्यसले गर्दाखेरि हामीले चाहिने आवश्यक जनशक्ति अहिलेको भनेको बजेट कार्यान्वयनका लागि हामीले चाहिने प्राविधिक जनशक्ति चाहिँ थियो, त्यो जनशक्ति पुरा हुन सकेन। र त्यसका लागि चाहिँ हामीले अहिले तत्काल केही सेवा करारका लागि मात्रै भए पनि प्राविधिक जनशक्ति हामीले भर्ना गर्ने र त्यो फेरि अहिलेको सार्वजनिक खरिद ऐनभित्र पनि प्राविधिक जनशक्ति चाहिँ सेवा करारमा राख्न सक्ने व्यवस्था चाहिँ छ। त्यो हामीले सेवा करारका लागि चाहिँ हामीले बाहिर सूचना हामीले प्रकाशित गऱ्यौँ र सूचना प्रकाशित गरिसकेपछि त्यहाँ फेरि अहिले तत्काल चाहिँ प्रदेश सरकारले सेवा करारमा कर्मचारी चाहिँ लिन नपाउने भन्ने कुरा चाहिँ फेरि केही कानुनी चाहिँ व्यवधानहरू चाहिँ आइसकेपछि हामीले फेरि करारमा पनि कर्मचारी लिएर काम गर्न सक्ने अवस्था चाहिँ हाम्रो रहेन, जसका कारण हामीसँग भएको सीमित बजेट पनि धेरै हामीले खर्च गर्न सकेनौँ र कर्णाली प्रदेशको बजेट भन्ने त्यही 40को हाराहारीमा, 40-45को हाराहारीमा मात्रै हामीले बजेट खर्च गर्न सक्ने अवस्था सिर्जना चाहिँ भएको चाहिँ थियो। र त्यसो हुँदा अब अहिले जनताले जुन अपेक्षा हामीमाथि गरेका चाहिँ छन् त्यो अपेक्षा चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सकिएको अवस्था चाहिँ छैन भन्ने कुरा नै हाम्रो बुझाइ चाहिँ छ। र यसका लागि अहिले तत्काल चाहिँ सङ्घीय सरकारले नै सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह चाहिँ गर्नु पर्थ्यो। र अहिले समग्र हामीले सरकार सफल, नेपाल सरकार सफल हुनका लागि, सरकार सफल हुनका लागि सरकार भनेका तीनवटा सरकार हुन्, तिनै सरकार नेपाल सरकार चाहिँ हुन्। अहिले तीनवटा सरकार बिचको समन्वय गरेर हामीसँग भएको सीमित साधन स्रोतहरू, सीमित जनशक्तिहरूलाई तिनटै सरकारको योजना र बजेट कार्यान्वयनका लागि हामीसँग भएको यही जनशक्तिको राम्रो विन्यास गरिदिएको भए केही आउने प्राविधिक समस्याहरू तत्काल अहिले अब सम्पूर्ण जिम्मा सङ्घीय सरकारलाई भएको हुँदाखेरि सङ्घीय सरकारले यो व्यवस्थापनको भूमिका निर्वाह चाहिँ गर्नुपर्ने कुरामा र त्यो प्रकारको समन्वय गरेर जानुपर्ने कुरामा स्थानीय तहमा के समस्याहरू चाहिँ रहे, प्रदेश सरकारमा कस्ता प्रकारका समस्याहरू रहे र यो समस्या समाधानका लागि सङ्घीय सरकारले के भूमिका निर्वाह गरिदिनु पर्ने हो भन्ने जस्ता विषयमा अलिकति केन्द्रित चाहिँ भएर समन्वय गर्ने कुरामा सङ्घीय सरकारबाट समन्वयको केही चाहिँ थोरै अभाव रहेको अनुभूति प्रदेश सरकारले, स्थानीय सरकारले गरेका चाहिँ छन्। र यसलाई परिपूर्ति गर्नका लागि पनि अब आगामी दिनहरूमा हामीले विशेष गरी सोच्न जरुरी चाहिँ छ। र अहिले अब हामीले यो वर्ष धेरैवटा योजनाहरूको अध्ययन हामीले सम्पन्न गरेका चाहिँ छौँ। अहिलेको हाम्रो ठुलो उपलब्धि भनेको अब धेरैवटा चाहिँ हाम्रा योजनाहरूको अध्ययन सम्पन्न भइसकेको छ। अब यो वर्षको बजेट त अब हामीले साउन सकिने बित्तिकै हामीले साउनको लगत्तै हामीले चाहिँ धेरै बजेट कार्यान्वयनका लागि हामीले तुरुन्तै हामीले टेन्डर प्रक्रियामा जाने या अर्को उपभोक्ता सिस्टमबाट हामीले बजेट कार्यान्वयन गर्ने धेरै योजनाहरू सम्भाव्यता अध्ययन सबै भइसकेका हुँदामा अबको बजेट कार्यान्वयनमा हामीले कुनै पनि ढिलाइ चाहिँ हुँदैन। यो वर्षको बजेट कार्यान्वयनमा हामीले कुनै पनि प्रकारको समस्या चाहिँ आउँदैन। हामी तुरुन्तै सम्झौता गरेर कामलाई अगाडि बढाउन सक्छौँ र यस्तै योजनाहरू चाहिँ अघिल्लो वर्ष हामीसँग चाहिँ भएन। सम्भाव्यता अध्ययन गरिसकेको योजनाको अभावको कारणले गर्दा समस्या चाहिँ पैदा भयो। हामीले सम्भाव्यता अध्ययन गर्न धेरै समय चाहिँ हामीले लाग्यो। डिपिआरसम्म तयार पार्न, डिटेल प्रोजेक्टको रिपोर्ट प्रतिवेदन हामीसँग आउनका लागि अलिकति हामीले समय चाहिँ बढी लागेको चाहिँ थियो, किनकि हामीसँग जनशक्ति धेरै कम चाहिँ थियो, जसका कारण त्यो गर्न हामीले सकेनौँ। यी समस्याहरू चाहिँ रहेका चाहिँ थिए विगतमा। र अब विगतका समस्याहरूभन्दा केही चाहिँ समस्याहरूको समाधान क्रमिक रूपमा हुँदै गइरहेका चाहिँ छ। अब प्रदेश सरकारले पनि योजना कार्यान्वयनमा अब प्रभावकारी भूमिका निर्वाह गर्ने सक्ने अवस्था सिर्जना चाहिँ भएको चाहिँ एउटा आधार चाहिँ तयार भएको चाहिँ छ। र अब अहिले कर्णाली प्रदेशमा फेरि पनि एउटा समस्या के देखिन आउँछ भने अहिलेको कर्मचारी समायोजन गर्दाखेरि प्रदेश धेरै कम कर्मचारीले रोजे, अझै कर्णाली प्रदेश त तपाईँको रोज्दै रोजेन, एकजना मात्रै उपसचिवले रोजेका चाहिँ थिए कर्णाली प्रदेशमा। अहिले समायोजन जाँदाखेरि अहिले कर्णाली प्रदेशमा कर्मचारीको ठुलो अभाव चाहिँ छ। यो अभावलाई तुरुन्तै परिपूर्ति गर्ने मामिलामा प्रदेश सरकारले निर्णय गरेर अहिलेको चाहिँ सङ्घीय सरकारको लोक सेवा आयोगलाई तत्काल चाहिँ हाम्रो लागि चाहिने, हामीलाई चाहिने अहिले हाम्रो ओएनएम लगभग लगभग हामीले त्यही 3000को हाराहारीमा हाम्रो लागि आवश्यक कर्मचारी चाहिँ चाहिन्छ।
र अहिले त्यति कर्मचारी हामी एकै चरणमा निकाल्न नसके पनि अहिले तत्कालका लागि 500 जना जति कर्मचारीहरू 10वटा चाहिँ जिल्लामा एकीकृत कार्यालय चाहिँ हामीले खोलेर सबै कामहरू एकै ठाउँबाट गर्ने गरिकन हामीले तत्काल कार्यालय हामीले खोल्नका लागि पनि त्यति कर्मचारीको आवश्यकता पर्छ भनेर हामी 500 कर्मचारीहरू तत्काल खोल्नका लागि पनि हामीले सङ्घीय लोकसेवा आयोगलाई हामीले अनुरोध गरेका चाहिँ छौँ। र अहिले स्थानीय तहका कर्मचारीहरूको विज्ञापन निकाल्दा केही चाहिँ अलिकति विवादहरू चाहिँ आए र यसले गर्दाखेरिमा रोकिएका चाहिँ छन्। र अहिले हामीले कुराकानी गर्दा 7वटा प्रदेशको एकैपटक निकाल्ने भन्ने टाइपको कुरा अनौपचारिक रूपमा सुन्न पाइएको छ। र त्यसो गर्दा अरू प्रदेशमा कर्मचारी छन्, अहिले पनि तुरुन्तै भर्ना नगर्दा पनि काम रोकिँदैन, तर कर्णाली प्रदेशमा तुरुन्तै कर्मचारी भर्ना नगर्ने हो भने काम रोकिन्छ। त्यसो हुँदा हामीले के भनेका छौँ भने कर्णाली प्रदेशको विशिष्ट समस्या छ, यसका लागि पनि हामीले अहिले कर्मचारीको निकालिदिनुपर्छ, भर्ना गरिदिनुपर्छ भन्ने कुरा हामीले भनेका चाहिँ छौँ।
अहिले कति कर्मचारी चाहिन्छ? कति कर्मचारी मुख्यमन्त्री, कति कर्मचारी ठ्याक्कै कति कर्मचारी चाहिन्छ कर्णाली प्रदेशमा मुख्यमन्त्री?
हामीलाई अहिले अझै पनि हामीले फाइनल एनएम तयार गर्न सकिरहेका चाहिँ छैनौँ।
सङ्ख्या
अहिले पनि अझै पनि हामी तयारीमै चाहिँ छौँ। संरचना प्रदेश सरकारको कस्तो राख्ने, कतिवटा कार्यालय राख्ने, दसैँ जिल्लामा राख्ने कि अर्थात् हामीले भूगोललाई मिलाएर नयाँ संरचनामा हामीले कम चाहिँ कार्यालय राख्ने कि भन्ने कुराको बारेमा टुङ्गामा पुग्न हामी सकेका छैनौँ। यसको बारेमा पनि अध्ययन अगाडि बढिरहेका चाहिँ छ। र यसका लागि हामीले अहिलेको प्रारम्भिक हाम्रो एनएम भनेको अहिले हाम्रो त्यही 3500को सङ्ख्यामा कर्णाली प्रदेशमा कर्मचारीको आवश्यकता पर्छ, किनकि भौगोलिक विकटताको आधारमा थोरै कर्मचारीले काम गर्न त्यहाँ सक्दैनन् भन्ने हो। त्यसो त अब अहिले तत्काल चाहिँ कर्मचारीहरू 500-600 जना कर्मचारी चाहिँ भयो भने अहिलेका चाहिँ हाम्रा काम कारबाहीहरूलाई अगाडि बढाउन सकिन्छ। पछि हामी क्रमशः हामी विभिन्न चरणमा कर्मचारी फुलफिलका लागि चाहिँ हामीले विज्ञापन निकाल्दै जान्छौँ भन्ने हिसाबले हामीले त्यो तयारी गरेका चाहिँ छौँ। र अहिलेको फेरि यो वर्षमा हामीले तुरुन्तै कर्मचारी भर्ना नगर्ने हो भने अब आउने यो आगामी वर्षको बजेट कार्यान्वयनमा पनि धेरै ठुलो चुनौती कर्णाली प्रदेश सरकारका लागि चाहिँ छ। धन्यवाद।
जस्तो
पहिला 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 क्यान्टनमेन्टको विवादमा पनि तपाईँ त्यो भनौँ न त्यसमा फस्नु भएको हो होइन?
यहाँ।
अब यो कर्मचारीको विवादमा पनि तानिदिनु भयो भनेदेखि त्यसको लागि चाहिँ के गर्नुहुन्छ? पहिला क्यान्टनमेन्टमा पनि भ्रष्टाचार भयो, अनियमितता भयो भन्ने कुरा
अब काम गर्दाखेरि अब जस अबजस भन्ने कुरा दुईटै कुरा हुन्छ। जसबाट पनि डराउने, अबजसबाट डराउने मान्छेले त मजाले घरमा चाहिँ सुते हो खाटमा गएर, केही काम नगरे हो। सबै कुराको सामना गर्नुपर्छ, क्षतिको पनि सामना गर्नुपर्छ, उपलब्धिको पनि सामना गर्नुपर्छ। यो सामना गर्ने मामिलामा महेन्द्र शाही कहीँ कतै पनि डगमगाउँदैन,
भनेपछि गल्ती गर्ने अनि सामना गर्ने
किनकि महेन्द्र शाही मृत्यु जितेर चाहिँ आएको व्यक्ति चाहिँ हो, यो तपाईँलाई थाहा छ।
त्यो त सबैलाई थाहा छ। अनि गल्ती गर्ने सामना गर्छु भनेर गल्ती गर्दै जाने कुरा
गल्ती गरेको कुराको प्रमाणित गरेर चाहिँ मलाई कारवाही गरेको भयो नि त। यदि भ्रष्टाचार गरेको भने खै महेन्द्र शाहीले जेलमा किन हाले होइन त, मुख्यमन्त्री किन बनाएको त? यदि भ्रष्टाचार गरेको हो भन्ने कुरो प्रमाणित यदि गरिएको छ भने, प्रमाण कसैसँग छ भने त महेन्द्र शाही त अहिले जेलमा आउनुपर्ने हो नि त, मुख्यमन्त्री किन भएको? के महेन्द्रबहादुर शाहीले ठिक गर्न पाउने सक्ने कुनै तागत छैन, शक्ति छैन,
भनेपछि प्रमाणसहित आयो भनेदेखि जेल बस्न तयार।
एनिवे मुख्यमन्त्रीज्यू,
होइन? त्यसो भावनाले यी बेकारका वाइजात चाहिँ तपाईँको चाहिँ यी अनगल चाहिँ प्रचारबाजी हुन्, मान्छेको चरित्र हत्या गर्ने, मान्छेले सिद्ध्याउने, यी बकवासका पछि चाहिँ कोही पनि नलाग्न म आग्रह गर्छु।
जस्तो
तथ्यमा आधारित रहेर हामी लाग्नुपर्छ, तथ्य कुराहरू चाहिँ हामीले उठान गर्नुपर्छ। त्यसो भावनाले यसमा मेरो लागि केही समस्या छैन। बाहिर मिडियामा के आयो भन्ने कुरा मेरो लागि ठुलो विषय चाहिँ होइन।
तथ्यमा
मैले के गरेँ भन्ने कुरा नै मुख्य कुरा चाहिँ हो।
मुख्यमन्त्रीज्यू जस्तो अब।
आधारित कुरा गर्दाखेरि ज्ञानेन्द्र शाही जो भ्रष्टाचारको विरोध गरेर हिँडिरहेको थिए, तपाईँकै प्रदेशमा पर्छन् होइन? राज्यले भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनिरहेको बेलामा तपाईँकै सरकारले उनी भ्रष्टाचारको विरोध गरिरहेको व्यक्तिलाई कर्णाली प्रदेशमा यातना भयो, प्रहरीले हस्तक्षेप गर्यो, दमन गर्यो भन्ने कुराहरू मिडियामा आए। तपाईँ नै मुख्यमन्त्री हुनुभएको, यसबारेमा तपाईँले संसदमा कुरा उठाउनु भएन?
मैले त।